नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज कारोबारको पहिलो दिन, हप्ताको पहिलो दिन असार 30 गते नेप्से धुम धडाकाले बढेको छ। नेप्से 52.97 अङ्कले बढेर 2257.59 बिन्दुमा गएर रोकिएको छ, जुन 2.40% बराबर हो। आजको नेप्से बढाइलाई कारोबार रकमले पनि राम्रोसँग साथ दिएको छ। आज 7 अर्ब 62 करोडभन्दा माथिको कारोबार भएको छ। आज सुरुवाती केही मिनटमै नेप्से बढेर आज सर्किट ब्रेक लाग्छ कि जस्तो, मार्केट हल्ट हुन्छ कि भन्ने जस्तो चाहिँ देखिएको थियो। तर पछि चाहिँ फेरि विक्रेताहरू पनि केही बजारमा रहेको हुँदाखेरि आज नेप्सेलाई पछि चाहिँ विक्रेताहरूले केही तल ल्याएर नेप्सेलाई चाहिँ साइडवेजमा दिनभरि आनन्दले खेलेर शक्ति सञ्चय गर्ने मौका चाहिँ मिलेको छ। बजार बढ्दै जान्छ कि भन्ने चाहिँ उम्मेद गर्न सक्छौँ। सरकार चेन्ज भएसँगै अर्थमन्त्रीमा विष्णु पौडेल आउँछन् कि भन्ने शङ्काले पनि यो नेप्सेले बढिरहेको छ। विष्णु पौडेलप्रति हाम्रो सेयर मार्केट चाहिँ सकारात्मक देखिएको छ। माओवादीको सरकारमा भन्दा एमालेको सरकारमा चाहिँ अब केही अलि बढी चाहिँ मौद्रिक नीति लगायत सबै कुराहरूबाट चाहिँ सेयर मार्केटलाई एमाले पोजिटिभ रहेको कारणले गर्दाखेरि अलिकति राम्रो हुन्छ कि भन्ने उम्मेदका साथ आजको नेप्से बढाइलाई लिन सक्छौँ। आज सबैभन्दा धेरै आज 201वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्। त्यसै गरी आज 36वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 5वटाको चाहिँ चेन्ज भएन। आज सबैभन्दा धेरै कमाउनेमा चाहिँ रिडी पावर कम्पनी लिमिटेड रह्यो, जुन 10% बराबर सर्किट हानेको छ। त्यसै गरी मान्डु हाइड्रो पावर, यो पनि 10% बराबर सर्किट हानेको छ। त्यसै गरी हिमाल दोलखा हाइड्रो पावर, यसले पनि 9.93% बराबर झन्डै झन्डै सर्किट हानेको छ। एएचपिसी 9.37%ले बढेको छ। जेएफएल 9.16%ले बढ्न सफल भयो। आजको टप लुजरहरूमा हेर्छौँ भने चाहिँ बलेफे हाइड्रो पावर 3.68%ले गिरावट आएको छ। त्यसै गरी सप्तकोशी डेभलपमेन्ट ब्याङ्क 2.68%ले गिरावट आएको छ। आज सबैभन्दा धेरै टप टर्नओभर चाहिँ जानकी फाइनेन्समा देखिएको छ। त्यसै गरी एनआरएन त अघिल्लो हप्तादेखि नै यो टप टर्नओभरको लिस्टमा आइरहेको छ। मैले यसलाई वाच लिस्टमा पनि हेर्नुहोस् भनिरहेको थिएँ। त्यसै गरी एनएफएसमा पनि राम्रो टर्नओभर आइरहेको छ। त्यसै गरी एचआरएलमा पनि टप टर्नओभर आइरहेको छ। आज 309वटा स्क्रिप्टको ट्रेड हुँदा 96,274वटा ट्रान्जेक्सन भयो भने नेप्सेलाई हामी सेक्टर वाइज सब इन्डेक्स लगाएर हेर्छौँ भने चाहिँ आजको दिनमा सबैभन्दा धेरै ब्याङ्किङ इन्डेक्स र हाइड्रो पावर इन्डेक्सका लगानीकर्ताहरूले सबैभन्दा धेरै कमाएका छन्। ब्याङ्किङ इन्डेक्स 3.74%ले बढेको छ भने हाइड्रो पावर इन्डेक्स 3.30%ले बढेको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क 1.20%ले बढेको छ। फाइनेन्स इन्डेक्स 1.33%ले, होटल एन्ड टुरिज्म सेक्टर 1.07%ले, अनि इन्भेस्टमेन्ट सेक्टर 1.30%ले, लाइफ इन्सुरेन्स 2.05%ले, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 2.66%ले, माइक्रो फाइनेन्स इन्डेक्स 0.82%ले, त्यसै गरी म्युचुअल फन्ड 1.74%ले, नन लाइफ 1.26%ले, अदर इन्डेक्स 1.99%ले र ट्रेडिङ इन्डेक्स 2.21%ले आज सबै सेक्टरहरूमा हरियाली छाएको छ। नेप्सेलाई हामी टेक्निकल एनालाइसिसबाट केही इन्डिकेटरहरू लगाएर हेर्छौँ भने नेप्से आज ओपनिङ हुँदाखेरि चाहिँ ग्याप अप ओपनिङ भएर यो ग्रिन क्यान्डल फर्मेसन आज लगभग यो तलपट्टि माथि सेलर भएको, तलपट्टि मात्रै बायर भएको चाहिँ क्यान्डल बनेको छ। आज बोलिङ्गर ब्यान्डको अप्पर लेभलभन्दा माथिपट्टि नै क्यान्डल बस्न सफल भएको छ। भोलिको दिनहरूमा यो क्यान्डल यही 2260-57को लेभलहरूलाई चाहिँ हामी रेसिस्टेन्टको लेभलमा, क्लियर रेसिस्टेन्सको लेभलमा छौँ हामीहरू भन्नुपर्छ। भोलिको दिनहरूमा पनि 2260भन्दा माथि माथि बजार माथि जान सक्छ भने त्यसपछिको हाम्रो सजिलै इजिली चेस हुने भनेको टार्गेट चाहिँ हामीहरूको लगभग 2600 2700को लेभलमा चाहिँ हामी इजिली जान सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ लगभग हामीहरूको रेसिस्टेन्ट भनेको यही लेभल हो। यसलाई फल्स ब्रेक भयो भने चाहिँ यदि रिटेस्ट गर्न आयो भने एउटा सामान्य करेक्सनहरू त अप एक्सपेक्ट पनि गर्न सक्छौँ। त्यसै गरी एमएसिडीले क्लियर बाई सिग्नल दिइरहेको छ। आरएसआई चाहिँ सेल जोनमा पुगिसकेको छ, 80को एरियामा पुगिसकेको छ। त्यो कारणले गर्दाखेरि हामी निकै चनाखो भएर चाहिँ हेर्नुपर्ने हुनसक्छ नेप्सेमा यति बेला। तर कुनै बाहिरी न्युजहरू यताउता अब के हिट गर्छ न्युजले, आजकल अहिलेको मार्केट त न्युजले हिट गरेर नि के न्युज पाऊँ र बजार बढाउँ भने जस्तो भयो जस्तो फिल भइरहेको थियो। त्यो भएर नि ग्याप अप ओपनिङमा बढ्दै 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 आइरहेको छ मार्केटहरू चाहिँ। त्यो हुँदा पनि अब जे होस् विगत लामो समयदेखिको अहिलेको भोल्युम प्राइस सबै कुराहरू हेर्दाखेरि, सबैको मानिसहरूको एउटा पोजिटिभ भाइब्सहरू सबै कुराहरू हेर्दाखेरि चाहिँ अब नेप्से चाहिँ माथि यो 2200, 2250, 2260को लेभलहरू चाहिँ यो सजिलै माथि जान्छ जस्तो चाहिँ देखाइरहेको छ। यो लेभलहरूबाट चाहिँ माथि गयो भने चाहिँ सजिलै जान्छ। हामीहरूले हेर्नुपर्ने लेभल भनेको चाहिँ यो लेभलमा चाहिँ हामीहरू चाहिँ के चनाखो भएर हेरौँ। यो लेभल हामी पार गरेर 2257मा पुगिसकेका छौँ। अबको दिनमा, भोलिको दिनमा मार्केटमा चाहिँ सामान्य करेक्सन देखिएन भने चाहिँ, सामान्य एक दुईवटा करेक्सन देखिए पनि हामी नर्मल्ली चाहिँ अब लगभग 2600 2700को लेभलतिर चाहिँ हामी छिटो नै पुग्ने उम्मिद गर्छौँ। भर्खरै अब मौद्रिक नीति पनि अब आइहाल्ने कुरा छ। त्यसपछि अब अर्थमन्त्री विष्णु पौडेल हुँदा के फरक पर्छ भन्ने कुरा छ। अर्थमन्त्री विष्णु पौडेल हुँदा या नहुँदा अब दीर्घकालीन रूपमा पर्ने विष्णु पौडेललाई लगानीकर्ताले हेरेको पोजिटिभ सेन्टिमेन्टका कारणले पनि मार्केट कुदेको छ। त्यसलाई हामी अब लगानी गर्ने हामीले हो, हामीले नै अब संयमित भएर लगानी गर्दा उपयुक्त हुन्छ जस्तो लागिरहेछ। हुन्छ, हस्, आजलाई यति गरौँ। आगामी दिनहरूमा तपाईँहरूलाई अझै राम्रो राम्रो भिडियोहरू बनाएर प्रस्तुत गर्दै जानेछु। सल्लाह सुझाव दिँदै जानुहोला। धन्यवाद।